नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले विविध विषयलाई समेटेर 50वटा लोकसेवा उपयोगी सामग्री ल्याएका छौँ। साथीहरू, यदि हाम्रो च्यानल अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिएर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 रहेको छ, केटी देख्ने बित्तिकै बेहोस हुने अथवा बिरामी हुने वैज्ञानिक को हुन्? हेनरी क्याभेन्डिस। त्यस्तै गरी 2 नम्बरमा रहेको छ, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? बङ्गलादेश ढाका। त्यसै गरी 3 नम्बरमा नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर रहेका छन्? 46 शब्द, 128 अक्षर। 4 नम्बर, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह। त्यसै गरी 5 नम्बरमा रहेको छ, नेपालको पहिलो धार्मिक शहीद को हुन्? पण्डित नारायण प्रसाद पोखरेल। त्यसै गरी 6 नम्बरमा रहेको छ, एक ओभरमा 6 छक्का प्रहार गर्ने नेपालको पहिलो क्रिकेटर को हुन्? आकाश थापा। एक ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली को हुन्? आकाश थापा। त्यसै गरी 7 नम्बरमा रहेको छ, भारतको कुन ठाउँलाई क्विन अफ हिल भनिन्छ? दार्जिलिङ। त्यसै गरी विश्वमा सबैभन्दा बढी आलु उत्पादन गर्ने देश कुन हो? जर्मनी। त्यसै गरी रहेको छ अर्को नम्बरमा, विश्वमा सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया चाहिँ विश्वको सबैभन्दा बढी केरा उत्पादन गर्ने देश हो। त्यसै गरी 10 नम्बरमा रहेको छ, सबैभन्दा पुरानो धातु केलाई मानिन्छ? तामालाई। त्यसै गरी 11 नम्बर, शहीदहरूको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? रोम। अमर शहीदहरूको सहर भनेर पनि रोमलाई नै चिनिन्छ। त्यसै गरी जटायु रेस्टुरा भन्नाले जटायु रेस्टुरा भनेको के हो? गिद्ध संरक्षण र सम्वर्धन गर्ने कार्य। त्यसै गरी 13 नम्बरमा रहेको छ, जैविक विविधतामा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? 49औं स्थानमा र पुरानो तथ्याङ्क अनुसार 25औं स्थानमा रहेको थियो। त्यसै गरी 13 नम्बर, यहाँ दुईटा 13 भएछ। 13 नम्बरमा रहेको छ, नेपालमा कति प्रजातिका चराहरू संरक्षित गरिएका छन्? 9 प्रजातिका। त्यसै गरी 15 नम्बर, 13 14 नम्बर, त्यो 15 नम्बर, 15 नम्बरमा रहेको छ, नेपालको दक्षिणमा भारतको बिहार, उत्तर प्रदेश राज्य, पश्चिममा भारतको उत्तराखण्ड राज्य, पूर्वमा पश्चिम बङ्गाल, सिक्किम राज्य पर्दछ भने उत्तरमा के पर्दछ? तिब्बतको स्वशासित क्षेत्र, चीनको स्वशासित क्षेत्र तिब्बत। त्यसै गरी नेपालको प्रमाणिक समय कसरी निर्धारण गरिएको छ? दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ। नेपालको समय ग्रिनविच मनाङभन्दा अथवा मनाङ समयभन्दा कति छिटो रहेको छ? 5 घन्टा 45 मिनट। GMT अर्थात् ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ। त्यसै गरी नेपालको प्रमाणिक समय कहिले निर्धारण गरिएको हो? 2042 साल वैशाख 1 गते। त्यसै गरी 20 नम्बरमा रहेको छ, नेपाल कस्तो मुलुक हो? नेपाल भूपरिवेष्टित, नेपाल दक्षिण एसियामा अवस्थित एक भूपरिवेष्टित मुलुक हो। 21 नम्बरमा रहेछ, नेपाल समुद्रदेखि कति टाढा रहेको छ? करिब 1127 किलोमिटर। त्यसै गरी 22 नम्बरमा रहेछ, नेपालको क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 माइल रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 885 किलोमिटर। त्यसै गरी नेपालको उत्तरी दक्षिण उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? 193 किलोमिटर। नेपालको दक्षिण र अक्षांश र देशान्तरमा फैलावट कस्तो रहेको छ? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म रहेको छ। नेपालले विश्वको कुल भूभागको 0.3%, एसिया महादेशको 0.3%, विश्वको 0.03%, एसिया महादेशको 0.3% ओगट्छ भने दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगट्दछ? करिब 3%। त्यसै गरी 27 नम्बरमा रहेको छ पशुपति क्षेत्रको क्षेत्रफल कति रहेको छ? पशुपतिको क्षेत्रफल, पशुपति एरियाको क्षेत्रफल कति रहेको छ? 264 हेक्टर क्षेत्र ओगटेको छ पशुपति क्षेत्रले। त्यसरी पशुपति कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो? सन् 1979मा। त्यसै गरी लाइट अफ एसिया भनेर कसलाई चिनिन्छ? गौतम बुद्ध। त्यसै गरी 30 नम्बरमा रहेको छ नेपाल पिक कहाँ पर्छ? ताप्लेजुङ। 31 नम्बरमा रहेछ लिच्छवी राजा को हुन्? प्रथम लिच्छवी राजा को हुन्? जयदेव प्रथम। त्यसै गरी 32 नम्बरमा रहेको छ हरित तारा भनेर कसलाई चिनिन्छ? भृकुटी। त्यसै गरी पुष्करिणी र सिद्धार्थ पोखरी कहाँ पर्छ? लुम्बिनी। त्यसै गरी 34 नम्बरमा आयुर्वेदको प्रवर्धक कसलाई मानिन्छ? धन्वन्तरी। त्यसै गरी 35 नम्बरमा रहेको छ कौरवका गुरु कसलाई मानिन्छ? को थिए? कौरवका गुरु को थिए? कृपाचार्य। त्यसै गरी 36 नम्बरमा रहेको छ योगशास्त्रका प्रवर्तक को हुन्? पतञ्जलि। त्यसै गरी राम वनवास छँदा बसेको ठाउँलाई के भनिन्छ? पञ्चवटी। आर्यहरूको सभ्यतालाई के भनिन्छ? वैदिक सभ्यता। त्यसै गरी 39 नम्बरमा रहेको छ संयुक्त राष्ट्र सङ्घीय वातावरणीय कार्यक्रम युनेपको स्थापना कहिले भयो? सन् 1972। त्यसै गरी क्याटो प्रोटोकल कहिलेदेखि विश्वभरि लागू भयो? 2005 फेब्रुअरी 16देखि। त्यसै गरी 41 नम्बरमा रहेको छ नेपालमा वातावरण संरक्षण नियमावली कहिले लागू भयो? 2054 साल। त्यसै गरी नेपालको कति प्रतिशत भूभाग सिमसारले ओगटेको छ? 5%। 43 नम्बरमा रहेको छ सार्कले असल शासन वर्ष कहिले मनायो? सन् 2008लाई। त्यसै गरी सार्कको प्रधान कार्यालयको स्थापना कुन देशमा गरिएको छ? नेपाल। त्यसै गरी सन् 1956मा संयुक्त राष्ट्र सङ्घले कुन वर्षको रूपमा मनायो? अन्तर्राष्ट्रिय सहयोग वर्ष। 45 नम्बरमा रहेको छ नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो? सन् 1955 डिसेम्बर 24 का दिन। सन् 1955 डिसेम्बर 24 का दिन। त्यसै गरी 46 नम्बरमा रहेको छ नेपालका पूर्व कप्तान पारस खड्का। नेपालका पूर्व कप्तान, क्रिकेटका पूर्व कप्तान पारस खड्काले कहिले पदबाट राजीनामा दिएका हुन्? विक्रमसम्म 2076 कार्तिक 27 गते। नेपाल क्रिकेट टिमले प्राप्त गरेको पहिलो पटक प्राप्त गरेको नेपाली क्रिकेट टिमले प्राप्त गरेको पहिलो पटक प्राप्त गरेको अन्तर्राष्ट्रिय पदक कुन हो? काँस्य पदक 13औं सागमा प्राप्त गरेको थियो। त्यसैगरी नेपालको कुन ताललाई स्वर्गकी अप्सरा उपनामले चिनिन्छ? राराताल, मुगुमा अवस्थित। त्यसै गरी 49मा रहेको छ भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष भ्रमण वर्ष 2020 को नारा के रहेको छ? Visit Nepal 2020 lifetime experiment. Visit Nepal 2020 को मस्कट के हो? यति मानव। यति मानव रहेको छ। यति मानव चाहिँ भिजिट नेपाल 2020 को मस्कट रहेको छ। साथीहरू, यदि हाम्रो च्यानल हजुरहरूलाई राम्रो लागिरहेको छ भने कृपया सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र छेउमा रहेको बेल बटन क्लिक गर्न भने नबिर्सिनुहोला। आजको यस प्रसारणबाट बिदा हुन्छु। हस्त, धन्यवाद।